त्यहाँ 10:30, 11, 12 बजेसम्म त त्यो नानी त्यहाँ हामी अस्पताल जाँदा पनि बोतलको पानी बोतलमा बोकेर बुरुक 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 उफ्रिरहेको मैले देखेको छु। अरू मैले बोलेको झुट भयो भने दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि देख्नु भएको छ त्यो कुरा। राति 11:30, 12 बजेसम्म त त्यो नानी त्यहाँ उयसमा अस्पतालमा उफ्रिरहेको छ पानी बोकेर। त्यो सिकिस्तै छैन नि त त्यो नानी। 3 बजे त त्यो यहाँ आउनुपर्छ नि त। त्यसले घडी हेरी हेरी छोरी चाहिँ किन के कारणले पठाएको थियो त? यहाँ बाटो कटाएको पनि त्यसले झ्यालबाट च्याएर हेरिरहेको छु भन्दै थियो। अनि त्यसले 3 बजे यहाँ आएर चाहिँ 3 बजे समाउनु पर्थ्यो। यति गल्ती नै मेरो बुढोले गर्नुभएको थियो भने मेरो बुढो 3 बजे नै भागेर हिँड्नुहुन्थ्यो होला त।
त्यो बच्चा
मेरो बुढो साँच्चै भन्नु हो भने छोरी मान्छेलाई मुख उठाएर आँखा उठाएर पनि हेर्नुहुन्न अझसम्म यहाँ पाउनुहुन्छ। निर्दोष हुनुहुन्छ मेरो बुढो। यो म चाहिँ छातीमा हात राखेर भन्छु कि मेरो बुढो निर्दोष हुनुहुन्छ। त्यसकी छोरीले त्यसको छोरीको शरीरमा चाहिँ चोटपटक लागेको छ भनेको छ। हामी सबैले 30-40 जनाले हेरेको छौँ चोटपटक लागेको ठाउँ। कहाँ चोटपटक लागेको छैन, एउटा केही पनि भएको छैन। एउटा कपालको सुत्रोसम्मले छोरी नानीहरूको नि, नानीहरूको 5, 6, 15 वर्षसम्मको नानीको पिसाब घर जहिले गर्मी महिनामा पाक्छ। त्यो हामी पनि आमा हो नि त, हामीलाई थाहा हुन्छ नि त, पाक्छ। त्यो नानीहरूको त्यहाँबाट एकदम नराम्रो कुरोहरू पनि निस्किन्छ, गनाउँछ, गर्मीमा पाक्छ। घडी हेरी हेरी अजिना लिन पठाएको रहेछ। सबै कुरो उसलाई थाहा रहेछ त। अनि सबै कुरो थाहा भई भई राति 10:30 बजी किन समाएर लग्यो त? त्यही पनि पुलिसले समाएर लगेको भए त हुन्थ्यो नि। मनमनको गाडी आएर जबरजस्ती खाँदेर लगेको छ हामीलाई। पाएको
अलिकति कम्तीमा अघि हावा नचलिकन तपाईँको पात हल्लिएन भन्ने कुरा भयो नि, होइन?
हो, यो यहाँभरि पनि सबै चामल थियो।
हावा नचली पात हल्लिएन भन्ने कुरा हो, त्यो राइट कुरा हो। तर कुरा के हो त भन्दाखेरि त यत्रो कर्म हुँदाखेरि त्यो बच्चा चिच्यायो, करायो, कराएन, देखी सुनी जान्ने मान्छे यहाँ यत्रो यत्रो ग्यादरिङमा कसैले जानो कि जानेन, त्यो कुरा त हुनुपर्थ्यो नि त, होइन?
रुनु पर्थ्यो बच्चा होइन। यहाँबाट अङ्कलसँग म मान्दै मान्दिनँ, अङ्कलसँग म जाँदै जाँदिनँ, यो अङ्कलले मलाई यसो गर्यो, अङ्कलले मलाई यसो गर्नुभयो, त्यसो गर्नुभयो भनेर त्यो नानीले त्यहाँ गएर आमालाई गएर भन्नुपर्छ।
त्यो मान्छे क्यारम खेल्दा खेल्दै हात समातेर उता बाटो कटाइदिएको भएर भन्दैछ त्यो मान्छेले भने त्यो त उसले त अपराध त गरेको होइन त, बाटो कटाएर हात समातेर बाटो कटाइदिनु त अपराध होइन नि।
त्यसको बाउले बाटो कटाएको पनि हेरिरहेको थियो अरे। त्यसको त्यो सानो नानीको बाउले बाटो कटाएको, त्यसले उहाँबाट च्याएर बाटो कटाएको चाहिँ हेर्ने चाहिँ के काम पर्यो त? कतिखेर जान्छ त्यहाँ, कसरी त्यसलाई आरोप लगाउँ भन्ने भएको थियो कि न किन त्यसले 3 बजे घडी हेरी हेरी 3 बजे त्यसलाई थाहा थियो भने चाहिँ 3 बजे थाहा थियो भने चाहिँ ऊ यहाँ चाहिँ 3 बजे नै आउनुपर्छ पर्दैन लु भन्नु त?
लु एक्जाम्पल लु बाबु, बच्चा यत्रै रहेछ अरे, लु यही बच्चा सम्झौँ समथिङ, यही बच्चालाई उसको उमेर हेरौँ त, यहाँ यस्तो कर्म हुँदाखेरि बच्चा कराउँछ कराउँदैन, चिच्याउँछ चिच्याउँदैन।
3 बजे नै आउनुपर्छ त्यसले त्यहाँनिर भन्नुपर्छ। 3 बजे किन राति 10:30 बजे समाएर लगेको छ हामीलाई?
दिउँसो 3 बजेको कुरा छ, राति तपाईँको 12 बजे मान्छे 10 बजे मान्छे पक्राउ गरेर गएको छ, बच्चा स्याम्फुल यत्रै छ।
त्यो नानीको नि एउटा कुरो सुन्नुहोस् सर, त्यो नानीलाई चाहिँ त्यो अम्ला त्यसरी गरेछन् अरे, हालेछन् अरे, हाल्दाखेरि त्यो नानी रुने, चिच्याउने, कराउने, अलिकति हामीले नाक कोट्याउँदा त ब्लड आउन खोज्छ भने त्यो नानीको पिसाबबाट ब्लड आउनुपर्छ पर्दैन भन्नु त?
लु घटना घटेको ठाउँ यही हो, तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न हेरिदिनुहोस् यहाँ।
रक्त मुछेल भएर त्यो नानी पुग्नुपर्छ त्यहाँ। 10:30, 11, 12 बजेसम्म त त्यो नानी त्यहाँ हामी अस्पताल जाँदा पनि बोतलको पानी बोतलमा बोकेर बुरुक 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 उफ्रिरहेको मैले देखेको छु। अरू मैले बोलेको झुट भयो भने दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि देख्नु भएको छ त्यो कुरा। राति 11:30, 12 बजेसम्म त त्यो नानी त्यहाँ उयसमा अस्पतालमा उफ्रिरहेको छ पानी बोकेर। त्यो सिकिस्तै छैन नि त त्यो नानी। यहाँ आएर 6 बजे पनि खाएको अरे चटपटे। अनि त्यो नानी यहाँनिर अब त्यसो गरेर कोट्याइहाल्नुपर्छ त। यो अङ्कलसँग मान्दै मान्दिनँ, म जाँदै जाँदिनँ, बाबा मलाई यसो गर्नुभयो, यो अङ्कलले मलाई त्यसो गर्नुभयो, अङ्कलले हिँड्नु भनेर त्यो नानीले हातमा समाएर पनि त ल्याउन सक्थ्यो होला नि त। राति न दुखेको थियो, सबै थोक थियो भने त त्यो नानीले चिच्याउँदै रुँदै कराउँदै मलाई यसो गर्नुभयो भन्नु त भरे साढे राति 10 बजी चाहिँ त्यसकी आमाले के भयो अङ्कलकोमा गएको थिइस् के, अङ्कलले के गरे तँलाई, अङ्कलले गरे भनेकी छे त्यो त्यसकी आमाले मलाई पनि अङ्कलले गरे कि के भयो त अङ्कलकोमा गएको थिइस् भनेर भने मैले। अनि अङ्कलकोमा गएको थिएँ भन्दा अङ्कलले मलाई यसो गरे भनेर त्यो नानीले भनी भन्छ। त्यतिखेरै चाहिँ त्यसको बाउले थाहा पाएको थियो अरे 3 बजे भनेपछि 3 बजे चाहिँ किन यहाँ आएन त? 3 बजे त तँ यहाँ आउनुपर्छ नि त। त्यसले घडी हेरी हेरी छोरी चाहिँ किन के कारणले पठाएको थियो त? यहाँ बाटो कटाएको पनि त्यसले झ्यालबाट च्याएर हेरिरहेको छु भन्दै थियो। अनि त्यसले 3 बजे यहाँ आएर चाहिँ 3 बजे समाउनु पर्थ्यो। यति गल्ती नै मेरो बुढोले गर्नुभएको थियो भने मेरो बुढो 3 बजे नै भागेर हिँड्नुहुन्थ्यो होला त।
त्यो बच्चा 6 वर्षको भनेको छ नि नानी, त्यो पनि भनिदेऊ। उसको डेथ सर्टिफिकेट, उसको बर्थ सर्टिफिकेट चाहियो भने बर्थ सर्टिफिकेट पनि चाहिन्छ भन है।
6 वर्ष होइन, त्यो बच्चा 10 वर्षको बच्चा हो। 10 वर्षको बच्चा अरे त उहाँ बुझिरहेको छौँ नि त हामीले, 10 वर्षको बच्चा
चाहियो नि त्यो त,
उसको डेट अफ बर्थ कति हो त्यो बच्चाको,
अरे।
हामीसँग त 6 वर्ष पुग्न पनि 3 महिना बाँकी छ भन्नुभएको छ नि।
त्यो पनि हो।
हो, त्यसो भन्नु।
त्यसले त्यहाँ उहाँनिर चाहिँ अब कसले भन्छ नि 10 वर्षको बच्चा हो, त्यो सानो बच्चा होइन, त्यो नबढेको 10 वर्षको भनेर त्यो भन्नु
होइन त्यो हस्पिटल रिपोर्ट हेर्दा भइगयो तपाईँको, होइन?
होइन, त्यो ठुलो कुरो भएन, 6-10 को कुरो ठुलो भएन, काम चाहिँ त्यति बेला अपराध हो होइन मात्रै भयो है।
भएन। अनि सुन्नु न भाइ, एउटा कुरो म भन्छु, त्यो नानीलाई चाहिँ अम्लाले त्यसरी हालिसक्दाखेरि त्यो बालाखा नानीको रक्त मुछेल हुनुपर्छ। अनि त्यो नानी हिँड्नै नसक्ने पनि हुनुपर्छ। त्यहाँबाट त्यहाँसम्म हिँडेर कसरी गयो त्यो नानी? त्यत्रो भर्याङ 3 तला माथि चढेर जान्छ त्यो घरमा, 3 तला माथि चढेर कसरी गयो त्यो नानी?
अनि त्यसले 3 बजे थाहा पाएको हो भने त्यो पनि 3 बजे यहाँ आउनुपर्छ। त्यसले 3 बजे किन आएन त? उसले घडी हेरिरहेको थियो र 3 बजे भनेपछि भरे राति थाहा पाएँ भन्छ। राति थाहा पाएको भने 3 बजे घटना भएको हो भने त त्यसले 3 बजे आउनु पर्यो नि त। राति भनोस् कि बेलुका भनोस् कि त्यो बच्चीले खतराक खतराक हुनुपर्छ, उफ्रिनुपर्छ, रुनुपर्छ।
अघि
हामी ठुलै मान्छेलाई त त्यस्तो हुन्छ।
आमा छोरीले नि त चटपटे खाने यहीँ आएका नि त यहीँ।
आमा छोरी चटपटे खाना यहीँ आएको अरे, अनि कसरी आउनु? त्यसले समाएर चाहिँ मम्मीलाई आउनु, मम्मी म तपाईँलाई लान्छु, यही अङ्कलले हो मलाई गरेको भनेर त्यतिखेर त्यो बच्चीले चाहिँ किन ल्याइन त यहाँ? उतिखेर त्यो चटपटे खाना आउँदाखेरि अङ्कलले मलाई यसो गरेको, मम्मी यहाँ आउनु त भनेर यसले यहाँ देखाउनु पर्थ्यो ल्याएर। किन राति 10:30 बजे त्यसको छोरीलाई कर काप लगाएर त्यसले त्यसो गरेकी चाहिँ? मेरो बुढोले यो गल्ती गरेकै होइन, म गरेकै होइन, होइन होइन नै भन्छु म। यो मेरो बुढो त्यस्तो हुन मलाई पनि थाहा छ। मेरो बुढोको काहीँ यत्रो कति वर्ष 20, 15, 16 वर्ष त मेरो बुढोले बाहिर बाहिर कोठा बसेको छु म पनि सँगसँगै बुढो सँगसँगै। एउटा न एउटा कुरो त गल्ती हुन्छ नि त मान्छेले नि।
केही तपाईँ पत्रिकामा नि कसैको केही घटनाहरू भयो आयोहरू भनेर नि उहाँले भन्नुहुन्थ्यो।
मेरो बुढोलाई मैले ढाँटेको होइन, मेरो बुढोलाई राम्रो अनुशासन राम्रो मान्छे भएर शान्ति सेरा पनि पठाएको हो हाकिमहरूले। त्यतिसम्म गर्नुभएको छ। अझसम्म ड्युटी खट्नु भएको छैन। अझसम्म यो नेपाल अधिराज्यभरि त मेरो बुढोले तालिम गराएको छन् यो सिपाहीहरू सबैजना। त्यस्तो किन त्यसरी मान्छेले सोच्नु हुँदैन। त्यतिखेर त्यसकी छोरीलाई 3 बजे घटना थियो भने पनि त त्यतिखेर 3 बजे चाहिँ त्यसले त्यसको बाउले लिएर आउँदा मलाई थाहा छ भनेको थियो त त्यसले 3 बजे घटना घटेको भनेर। घडी हेरी हेरी चाहिँ त्यसले कसरी घटना घट्यो भन्नु त? 3 बजे भन्नु बा मेरो बुढो यहाँ बा 3 बजे हुनुहुन्न थियो कि? म पनि दोकानमा बस्छु, प्रायः जस्तो मै धेरमा दोकानमा बस्छु। मेरो बुढो त घर बनाउनलाई चिया पकाएर लिएर जानुभएको थियो। म त 3 बजे बुढो आए जस्तो लाग्दैन मलाई। यहाँ 4 बजे 5 बजे त म अलि 5 अलि अँध्यारो अँध्यारोमा 4:30तिर त्यस्तै 4 बजे म भात पकाउन गएको घरमा, खाना बनाउन गएको म घरमा, म बसिरहेको छु दोकानमा। त्यसै आरोप लाउन पाइन्छ मान्छेलाई? यहाँबाट भागेर जाने कारण के हो? त्यसको पोइन्टै हो नै, यसले गरेकै थियो भने त किन यहाँ बस्नु त्यहाँ? यहाँबाट किन भाग्नु त? यहाँ आउनुपर्छ, मलाई पनि भेट्नुपर्छ एकचोटि। के हो तपाईँको बुढोले के गरेको यो भनेर मलाई पनि त भन्नु पर्यो नि। के गर्न खोज्नु भएको तपाईँहरूले यो भन्नुपर्छ पर्दैन तिनीहरूले मलाई एकचोटि। तिनीहरूले मलाई एक शब्द सोधो, यहाँ बाटोबाट हिँडे म भेट्न जाँदाखेरि उनीहरूले भेट्न जाँदाखेरि के हो, बुझ्न जाँदाखेरि के हो भन्दाखेरि मलाई त्यहाँबाट त्यो त्यसको बाउले हकारो पनि मलाई। त्यहाँभन्दा पछाडि मैले अब मान्छेले नराम्रो सोच्छन् होला, धम्क्याउन आयो के आयो भन्छ होला भनेर म गइनँ पनि। म नम्बर माग्नु गएको थिएँ जाँदा चाहिँ त्यो सरको, त्यो भट्टराई सरको। त्यसले त्यतिखेर 3 बजे घडी हेरी हेरी छोरीलाई पठाएको थियो भने त्यो 3 बजे यहाँ आउनुपर्छ। हेर्नुहोस्, त्यो आएर यहाँ त्यतिखेरै आएर चाहिँ त्यसकी छोरीले त्यसको छोरीको शरीरमा चाहिँ चोटपटक लागेको छ भनेको छ। हामी सबैले 30-40 जनाले हेरेको छौँ चोटपटक लागेको ठाउँ कहाँ चोटपटक लागेको छैन, एउटा केही पनि भएको छैन। एउटा कपालको सुत्रोसम्मले छोरी नानीहरूको नि, नानीहरूको 5, 6, 15 वर्षसम्मको नानीको पिसाब घर जहिले गर्मी महिनामा पाक्छ। त्यो हामी पनि आमा हो नि त, हामीलाई थाहा हुन्छ नि त, पाक्छ। त्यो नानीहरूको त्यहाँबाट एकदम नराम्रो कुरोहरू पनि निस्किन्छ, गनाउँछ, गर्मीमा पाक्छ। त्यो हामी पनि आमा हो, हामीलाई आमालाई थाहा हुन्छ। त्यो पनि त्यसकी आमा हो, त्यसलाई पनि थाहा हुन्छ। त्यसले त्यसरी आरोप लगाउन पाइँदैन, त्यसरी झुटा आरोप लगाएर अर्कालाई फसाउनु पनि पाइँदैन, फसाउनु पनि हुँदैन। हेर्नुहोस्, डक्टरी रिपोर्ट पनि आइसकेको छ। हजुरहरूले अब त्यो नानीको बोलीमा चाहिँ विश्वास गर्नुहुन्छ कि एमबिबिएस पढेको डक्टरको मुखमा बयानमा रिपोर्टमा चाहिँ बयान गर्नुहुन्छ? हजुरहरूले पनि त्यो पनि निष्पक्ष गरिदिनुपर्छ। हेर्नुहोस्,
हुन्छ, नलाग्नु आरोप लागिसकेको छ है। यसमा तपाईँ समाजमा बस्दै हुनुहुन्छ, तपाईँको नि आफ्नो परिवार छ, छोराछोरी छन्।
लागिसकेको छ, परिवार छ, छोराछोरी छ,
समाजबाट चाहिँ अलिकति अब तिरस्कृत हुनुपर्ने नै अवस्था पनि छ, किनभने यो सामान्य आरोप होइन। कसरी लिनु भएको छ यसलाई? साथ सहयोग कतिको पाउँदै हुनुहुन्छ समाजको?
साथ सहयोग छ, मलाई धेरै छ,
जो राम्रै साथ सहयोग गरिराख्नु भएको छ।
राम्रो छ मलाई। सबैले देख्नु भएको छ, जान्नु भएको छ। 10-11 वर्ष भयो हामी यहाँ बसेको, अझसम्म नराम्रो कसैले भनेको पनि छैन। मेरो बुढो साँच्चै भन्नु हो भने छोरी मान्छेलाई मुख उठाएर आँखा उठाएर पनि हेर्नुहुन्न अझसम्म। त्यस्तो नराम्रो नियत पनि छैन मेरो बुढोको। उहाँले बच्चाहरूलाई माया गर्नुहुन्छ, नानीहरूलाई माया गर्नुहुन्छ। यही नानी आउँछ यसैलाई माया गर्नुहुन्थ्यो, यही आउँछ। यो त हाम्रै घरमा हुर्केको यो बच्चा, मेरै घरमा हुर्केको यो बच्चा, यसलाई माया गर्नुहुन्छ, जसलाई पनि माया गर्नुहुन्छ छोरा, जसलाई पनि माया गरिन्छ, गरिन्छ गरिँदैन भन्नु त। बच्चा देख्दा कसलाई माया लाग्दैन? जसलाई पनि माया लाग्छ बच्चा देख्दा। तर एउटा कुरो गल्ती भयो, मेरो बुढोले रोड कटाउन गल्ती गर्नुभयो।
कति
त्यसलाई ती जेसुकै हुन्थ्यो, एउटा उसले त एउटा दया मायाले गर्दाखेरि बाटो कटाइदिएको हो नि त। बाटो कटाउँदै गरेको त त्यसको बाउले देखेको छ अरे। त्यसले यहाँबाट च्याएर हेर्ने कारण के थियो? बाटो कट्यो कि कटिन मेरी छोरी 3 बजे अजिना लिन पठाएको भन्छ, घडी हेरी हेरी अजिना लिन पठाएको रहेछ। सबै कुरो उसलाई थाहा रहेछ त। अनि सबै कुरो थाहा भइ भइ राति 10:30 बजी किन समाएर लग्यो त? त्यही पनि पुलिसले समाएर लगेको भए त हुन्थ्यो नि। मनमनको गाडी आएर जबरजस्ती खाँदेर लगेको छ हामीलाई।
कति समय भयो तपाईँले यहाँ दोकान गर्नुभएको चाहिँ?
मैले 1.5 वर्ष 2 वर्ष हुन आँट्यो यहाँ दोकान गरेको, 2 वर्ष।
श्रीमान चाहिँ अवकाश पाउनुभएको
श्रीमान चाहिँ आउनुभएको 3 महिना मात्रै हुँदैछ यहाँ आउनुभएको,
जस 3 महिना भयो उहाँले सरकारी जागिर छोडेर आउनुभएको।
जागिर छोड्नु भएको 3 महिना मात्रै भयो। उहाँले सरकारी जागिर रिटर्न गरेर बस्नुभएको चाहिँ 3 महिना भयो। तर 3 महिना भए पनि जहिले दोकानमा पनि अब त्यति साह्रो अब बेलुका त प्रायः जस्तो कहिले म बस्छु कहिले उहाँ बस्नुहुन्छ दोकानमा।
तर दोकानमा त जहिले हुनुहुन्थ्यो नि होइन, आइरहनु बेलुकाखेर
अब पालै पिलो त गर्नु पर्यो नि त बुढाबुढीले, कहिले उहाँ कहिले म कहिले उहाँ, यसरी नै बस्थ्यौँ हामी दोकानमा। अब त्यो न तिनीहरूलाई यहाँ कसैले चिनेको छ है त्यो मान्छेलाई, त्यो आएको पनि थाहा पाएको पनि त्यो अस्ति घटना घटे देखेर मात्रै उहाँहरूले पनि चिन्नु भएको होला, होइन? हो किन भन्नु त?
तपाईँलाई केही शङ्का छ त के कारणले चाहिँ उनीहरूले त्यस्तो आरोप लगाए भनौँ, तपाईँको पक्ष लिएर बोल्ने हो भने?
मलाई शङ्का केही छैन। शङ्का भनेको यही दोकानमा बाँकी खाएको थिएँ बा त्यही छ, अलिअलि छ, अब त 10,000 छैन, 4-5 हजार कति छ होइन।
कति जति खाएको थियो होला लगभग? भनेको 10,000, 20,000, 1 लाख। हजुर
अब बा त्यसैमा हो कि अब हामी त त्यस्तो जान्दिनौँ। अब उहाँहरू सबै दोकानमा बाँकी माग्दै हिँड्दाखेरि दिएनन्, हाम्रो दोकानमा आएर लास्टमा बुझ्नुभयो यहाँको मान्छे चाहिँ ठिक हुनुहुँदो रहेछ, मैले पल्लो दोकानमा पनि खानु नि त, छेत्री बाहुनले छेत्री बाहुनकै दोकानमा खाँदा राम्रो हुन्छ, किन हाम्रै दोकानमा आउनुहुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ अलिक मान्छे सही लाग्यो, त्यही भएर हामी यो दोकानमा बाँकी खान आएको भनेर भनेको। त्यो बहिनी पनि आएको थियो, उसको बुढा पनि आएको थियो त्यतिखेर।
हुन्छ।
ठिकै छ दिदी, अब तपाईँसँग हामीले धेरै कुराकानी गऱ्यौँ, यहाँको स्थानीयहरूसँग पनि कुराकानी गऱ्यौँ। अब पीडित भयौँ भन्ने जुन पक्ष हुनुहुन्छ उहाँहरूको पनि हामीले बयान लिएका छौँ र त्यहाँ धेरै प्रतिक्रियाहरू पनि आएका छन्।
हजुर हजुर हजुर।
अब ती प्रतिक्रियाहरू चाहिँ यस्ता प्रतिक्रियाहरू छन्, प्रतिनिधि प्रतिक्रियाहरू छन् कि तपाईँहरूलाई अब एउटा एक पक्षको मिडियामा आइसकेपछि अर्को पक्ष निश्चयले दोषी हुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँहरूलाई देश विदेश धेरैतिरबाट हेर्दै हुनुहुन्छ यति बेला मान्छेहरूले तपाईँको श्रीमानलाई यो आरोप लागेको छ, हिरासतमा हुनुहुन्छ, सबै दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
चाहिँ सबै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि, मेरो बुढो गल्ती हुनुहुन्न, म त्यही भन्न चाहन्छु। त्यो नानीले पनि अब अर्काले सिकाएको भरमा भन्दैछ भने त्यो नानीलाई पनि बोली सुधार्नुहोस्, उसको पनि जिन्दगी हो, उसले पनि हुर्किँदै बढ्दै जान्छ, भोलि उसलाई पनि उसको पनि बिहे हुन्छ, उसले पनि त्यो चाहिँ यो यस्तो फल्ना केटी रहेछ भनेर उसले पनि दोषी नठहरियोस् र मेरो बुढोको पनि यतातिर उनीहरूले यसरी बदनाम गर्न पाउँदैनन्, म त्यही भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो तपाईँहरूले सबैजनाले हामीलाई चाहिँ अलिकति कोअपरेट गर्नुभयो, यहाँहरूसँग कुराकानी गर्न आयौँ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हजुर हजुरहरूलाई पनि धन्यवाद छ धेरै धेरै होइन। अब यहाँसम्म आइदिनु भयो यसरी, हामीले पनि अब हामी त अब के थाहा, मलाई त अझसम्म हेर्नु कुनै काहीँबाट पनि म एक्लै छु, कुनै काहीँबाट कसैले अब उहाँहरूको त मन्त्रीसम्मका सोचहरू हुनुहुन्छ अरे, उहाँ त अब एमालेका पार्टी सबै खनिएको छन् उहाँहरूलाई त होइन, उहाँहरूलाई त सबैले साथ दिनुभएको छ। अब जस्तो उपमेयर, मेयर, अध्यक्ष, सदस्य सबैजनाले गएर उहाँ चाहिँ साइन गर्नुभएको अरे। रातारात उज्यालो हुँदाखेरि मेरो बुढोको यो पूर्व अञ्चल पत्रिकामा आइसकेको थियो। त्यो रातारात चाहिँ कसरी भयो भन्नुहोस् त, रातारात चाहिँ कसरी भयो? भोलि बिहान उठ्दाखेरि यहाँ मेरो बुढोको चाहिँ न्युजमा त्यो समाचार आइसकेको थियो।
जस्तो मेयर उपमेयरले साइन गरे भन्नुभयो होइन, के विषयमा चाहिँ साइन गरेछन् उनीहरूले?
अब त्यो के विषयमा साइन,
तपाईँको श्रीमान दोषी नै हो भनेर साइन गरेको हो कि के विषय?
अब के विषयमा साइन गर्नुभयो? मैले फोन गरेर पनि भने राजेन्द्र लिङ्गदेनलाई, उहाँ भनेर मैले चिनिनँ, उहाँले मलाई फोन गर्नुभएको थियो। उहाँलाई मैले के भने मैले उहाँलाई नचिनेपछि के भने एउटा राजेन्द्र लिङ्गदेन भन्ने हुनुहुन्छ सर अध्यक्ष कि सदस्य, उहाँले पनि गएर जिल्लामा यहाँ के अरे इलाकामा गएर सही गरिदिनु भएको रहेछ। उहाँले सही के कारणले गर्नुभयो, कुन उयोले गर्नुभयो सही, मेरो बुढोलाई चाहिँ फसाउनको लागि गर्नुभयो कि? अनि त्यो पवित्रा पर्साई होइन, पवित्रा पर्साईले पनि गएर सही गर्नुभएको छ अरे भनेर अब त्यहाँ सबैले सही नगरिकन यो चाहिँ सही नगरिकन चाहिँ अदालतमा पुग्दैन अरे। उपमेयर, मेयर, अध्यक्ष, सदस्यले चाहिँ सही नगरिकन यो रातारात कसरी पुग्यो त उहाँ अदालतमा? मिलाउनु पर्ने त उहाँहरूले हो नि त, गाउँको चाहिँ समाज उहाँ हो, उनलाई नै हामीले भोट दिएर जिताएको त उहाँहरू हो नि त। उहाँहरूले चाहिँ एकचोटि आएर बुझ्नुपर्छ कि गएर सही गरेर रातारात उहाँहरूले चाहिँ अदालतमा पुर्याउनु पर्छ त। यो कुरालाई बुझ्नु पर्यो, छानबिन गर्नु पर्यो, यहाँ आएर हेरिदिनु पर्यो घटनास्थलमा। हामीले कति घटनास्थलमा आएर हेरिदिनुहोस् हेरिदिनुहोस् अनि मात्रै त्यो कुरो हुन्छ भनेर भन्दाखेरि उहाँ जबरजस्ती हामीले बोलाएर आउनुभएको उहाँहरू यहाँ आएर पनि कुरो के राख्नुभयो, त्यही रिपोर्ट हेऱ्यौँ, रिपोर्ट जे आउँछ त्यही हुन्छ भन्नुभएको छ उहाँहरूले। अब त्यही भनेर जानुभयो पवित्रा मेमले,
रिपोर्ट पछाडि कुरा हुन्छ भन्नु।
रिपोर्ट पछाडि कुरा हुन्छ भनेर जानुभएको छ उहाँहरूले। आउनुभयो, आउन त आएर अब बोल्ने मौका पनि दिनु भएन, आफै आफै बोल्नुभयो, आफै आफै के के भन्नुभयो, हाम्रो कुरा सुन्नु भएन। बरु उहाँको कुरा चाहिँ हामीले सुन्यौँ, उहाँहरूले हामीलाई बोल्न पनि दिनु भएन। उहाँहरूको एक जट एक मुद्दा एक उयो भएर आउनुभएको थियो। म त एउटा छु, एकजना मात्रै हो म। हेर्नुहोस्, मेरो कोही मान्छे लगाएको पनि छुइनँ। म गएर त्यहाँ मैले बोलेर काम पनि छैन। मैले दिदी बहिनीहरूलाई चाहिँ 3-4 दिन चाहिँ लिएर गएँ त्यहाँनिर होइन। अब सबैले यहाँ पनि त देख्नु भएको छ नि त, यहाँ देख्नु भएको छ, गलत हो कि सही हो त उहाँहरूलाई पनि थाहा छ नि त। यहाँनिर
तपाईँले भनिरहनु भएको छ मेरो श्रीमान चाहिँ दोषी हुनुहुन्न भनेर पटक पटक भनिरहनु भएको छ।
हुनुहुन्न, हुनुहुन्न,
अब हामी 9-10 बजी रातिसम्म यहाँनिर दोकानमा एक्लै, म पनि एक्लै आएर बसेको, दाजु एक्लै हुँदा पनि अब हिसाब 11-12 हजार रुपियाँ हुन्थ्यो, त्यो हिसाब 5 रुपियाँदेखि लिएर सबै गरेर पनि बसेको।
र दोषी नभएको
त्यस्तो मान्छे हुनुहुन्थ्यो भने त हामीलाई पनि त अलिकति केही गर्नुहुन्थ्यो नि त, भन्नुहोस् त।
ओके, म चाहिँ
हामीलाई पनि भन्नुहुन्थ्यो कि पत्रिकामा कसैले केही भएर नराम्रोहरू आयो भने यस्तोलाई फाँसी दिनुपर्छ भन्नुहुन्थ्यो, जहिले नै भन्नुहुन्थ्यो भन्न चाहिँ।
तपाईँको श्रीमानले चाहिँ साँच्चीकै त्यो दोषी हुनुहुन्न भने न्याय पाउनुहुन्छ होला त?
अब यो
तपाईँलाई के लाग्छ?
पाउनुहुन्छ, पाउनुहुन्छ, न्याय पाउनुहुन्छ।
न्याय त पाउनुहुन्छ होला जस्तो लाग्छ हामीलाई।
निर्दोष हुनुहुन्छ मेरो बुढो। यो म चाहिँ छातीमा हात राखेर भन्छु कि मेरो बुढो निर्दोष हुनुहुन्छ।
जे होस् रातारातको हो भनेदेखि र उयो ऊ हो भनेदेखि चाहिँ उहाँले नै उयो गर्नुपर्छ।
तर यो फसाउनको लागि यस्तो हुँदैछ।
त्यो 2-3 बजीदेखि उताको हो भने त उहाँ त निर्दोषै हुनुहुन्छ हौ।
सार्वजनिक ठाउँमा कहाँ यस्तो हुन्छ हौ अन्त?
अन्त यत्रो यो यहाँ अहिले हामी यति के छौँ र अनि त्योभन्दा
सार्वजनिक ठाउँमा यस्तो हुँदै हुँदैन।
अब हेर्नु न, यहाँ आउँथेँ म 9-10 बजी रातिसम्म दाजुसँग 5 रुपियाँको
धेरै यहाँ मान्छे हुन्छौँ।
हामी चाहिँ एउटा पक्षको हामीले अब उता गएर सोध्यौँ होइन, उहाँहरूको कुरा कतिको सत्य त हो त, तपाईँको कुरा चाहिँ के छ, त्यहाँको स्थानीय ठाउँको
हिसाब पनि गरेर 11-12 हजारको हिसाब निकालेर म जान्थेँ।
होइन, त्यो त हुँदै होइन, यो चाहिँ हामी पनि पत्याउँदैनौँ।
कुराहरू के छ होइन। अब।
अनि छोरीलाई नाम।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.